असारको महिनामा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा सूर्यको गोचरको प्रभावले कारणले गर्दा कुन कुन राशिहरूलाई के कस्तो रहेको छ त मित्र अनि महानुभावहरू, सूर्यको गोचरदेखि लिएर चन्द्र, मंगल, बुध, शुक्रको गोचर फलले तपाईको भाग्य भविष्यहरूमा के कस्तो रहने गर्दछ त, तपाईको यो क्षेत्रमा गरिएको लगानी कस्तो, तपाईले यो क्षेत्रमा गरिएको कर्म कस्तो, तपाईले यो क्षेत्रहरूमा गरिएको जुन व्यापार व्यवसाय राजनीतिक के कस्तो रहेको छ त, के कस्तो रहला त मित्र अनि महानुभावहरू, असारको महिनामा मेष राशिदेखि मीन राशिसम्म के कस्तो रहला त भन्ने बारेहरूमा म संक्षिप्तमा तपाईहरूलाई विशेष गरेर म जानकारी गराउँदै जानेछु मित्र अनि महानुभावहरू। र अब साथसाथै म ढिला नगरेर म राशिफलतिर अगाडि बढ्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब यहाँ राशिफलको सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि, जसको संरचना बन्दछ चु, चे, चोला, लिलु, लेलो, अ, यीबाट तपाईको नाम उठेको हो भने तपाईको मेष राशि हुने गर्दछ। र मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो महिनामा विशेष गरेर धन लाभ र सुख समृद्धि प्राप्ति हुने महिनाको रूपमा रहेको छ। रोकिएका आर्थिक योजनाहरू सुचारू हुनै जानेछन् मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। व्यावसायिक क्षेत्रमा राम्रो प्रगति हुनुका साथै नयाँ लगानीको राम्रो अवसरहरू मिल्ने राम्रो योगहरू पनि बनिरहेको छ। मौसमी र रोग र सानातिना चोटपटकहरूको सम्भावना अलिकति भएको कारणले गर्दा केही सजग अनि सावधानी अपनाउनु तपाईको लागि सबैभन्दा सर्वोत्कृष्ट अनि उत्तम रहनेछ। र गणेशजीको आराधना र मंगल मन्त्रहरूको जप गर्नु तपाईको लागि यो महिना विशेष गरेर उत्कृष्ट अनि विशेष गरेर लाभकारी सिद्ध हुनेछ मेष राशि अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि र वृष राशिको सबैभन्दा पहिले संरचना रहेको छ इ, उ, ए, ओ, बा, बी, बु, बे, बो, यी अक्षरहरूबाट यदि तपाईको नाम उठेको हो भने तपाईको वृष राशि हुने गर्दछ। र वृष राशि हुने व्यक्तिहरूका लागि भने आर्थिक क्षेत्रहरूको आम्दानीको स्रोत मध्यम रहेको छ, तर आकस्मिक खर्च बढ्नाले बचत गर्न अलिकति गाह्रो रहनेछ। आर्थिक अलिकति चुनौतीको महिना पनि विशेष गरेर रहेको छ यहाँ वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। आर्थिक जुहो गर्न अलिकति गाह्रो रहला। असीमित आवश्यकताहरूलाई पुरा गर्नको लागि अलिकति आर्थिक स्थिति कमहरू रहनेछ भन्ने कुराहरू पनि यहाँ रहिरहेको छ। कार्यक्षेत्रहरूमा जिम्मेवारी अथवा कामको चाप बढ्नेछ भने नयाँ सहकर्मीहरूसँगको असमझदारी पनि विशेष गरेर बढ्न सक्दछ। बोलीमा संयम राख्नुहोला अथवा बोलीमा संयम रहनुहोला करियर क्षेत्रहरूको विषयवस्तुलाई हेर्दै जाने हो भने। त्यस्तै गरेर स्वास्थ्य क्षेत्र कामको तनावले गर्दा मानसिक थकान र टाउको दुख्ने सम्भावना केही बढेर जान सक्दछ भने यो हातको यो ढाडको मध्य भागतिर विशेष गरेर केही समस्याहरू पनि व्यक्तिहरूको रहन सक्दछ। कुनै पनि ठुलो निर्णय लिँदाखेरि पनि केही न केही हतारहरू अवश्यमेव नगर्नुहोला। हतार भनेको जीवनको सबैभन्दा अशुभ स्थान रहेको छ अथवा सबैभन्दा अशुभ रहेको छ। त्यसैले हतारमा कामहरू गर्ने कार्यहरू हामीले त्यागिदिनु पर्दछ मित्र अनि महानुभावहरू। अब रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वको संरचना बनेको छ का, की, कु, घ, ङ, छ, के, को, हा, यी नौवटा अक्षरबाट यदि तपाईको नाम उठेको हो भने तपाईको पनि विशेष गरेर मिथुन राशि हुने गर्दछ। र मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आर्थिक दृष्टिकोणले धेरै खर्चिलो महिना साबित हुने गर्दछ। विलासिताका वस्तुहरू सामानहरूमा पनि धन खर्च हुने योगहरू पनि यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। र आफ्नो सानो गल्ती र ढिला सुस्तीका कारण हातमा परेको अवसरहरू पनि उम्किन सक्दछ। व्यापारहरूमा मन्दी आउन सक्ने योगहरू पनि बनिरहेको छ। त्यसैले जुनसुकै जस्तोसुकै कार्यहरू गर्छु भन्दाखेरि पनि तपाईले हिम्मत, जोस र जाँगरहरूलाई अलिकति जुटाउन सक्नु हुँदैन। तपाईको कमजोरी पक्ष भनेको त्यही नै रहेको छ। आँखा तथा पेट सम्बन्धी समस्याहरूले केही सताउन सक्दछ भने खानपानमा विशेष गरेर ध्यान दिन पनि विशेष गरेर मैले अनुरोध गरेँ मित्र अनि महानुभावहरू, जुन रहेको थियो मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा। त्यस्तै गरेर सम्पूर्ण कागजातहरूमा हस्ताक्षर गर्दा पनि विशेष गरेर पढ्नुहोला र पढेर मात्रै त्यसमा सिग्नेचर हान्ने कामहरू पनि विशेष गरेर गर्नुहोला, नत्र भने तपाईको लागि केही न केही ठाउँहरूमा तपाईँ फस्नु हुन सक्नेछ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब त्यस्तै गरेर रहेको छ कर्कट राशि। कर्कट राशिको संरचना जसरी बनिरहेको छ हि who हे होडा डी do day dough अथवा यी 9 अक्षर अन्तर्गत यदि तपाईँको पनि राशि हो, तपाईँको परिवारको राशि हो भने अवश्यमेव तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आर्थिक क्षेत्रहरूमा आर्थिक सङ्कट बिस्तारै टर्दै जानेछ भने नयाँ आम्दानीका तपाईँका नयाँ बाटोहरू र नयाँ ज्ञान विचारहरू पनि विशेष गरेर खुल्दै जाने योगहरू बनिरहेको छ। र जेठको तुलनामा असारको महिनामा अनुकूल रहनेछ भने रोकिएका कामहरू साथीभाइ तथा सहयोगहरूको मद्दतले पावन बन्ने योगहरू पनि बनिरहेको छ, जुन कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि स्वास्थ्य समस्याहरूको सुधार आउने र पुराना रोगहरूबाट केही राहत हुने समस्या राहतको समय पनि विशेष गरेर मिल्दै जानेछ भने सामाजिक कार्यहरू र परोपकारहरूमा समय लिँदा मानसिक अथवा शान्ति मिल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। मित्र अनि महानुभावहरू, आर्थिक सफलताको विशेष गरेर समय रहेको छ। अब रहेको छ सिंह राशि। मा मी मु मे मोटा टी टु टे यी 9वटा अक्षरबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको सिंह राशि हुने गर्दछ। र सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने महत्त्वपूर्ण कामहरू महिनाको पूर्वार्धमा सुरुवात भएर नै महिनाको पूर्वार्धमा सुरुवात भएर उत्तरार्धमा सुरुवात हुने पावन महिना पनि विशेष गरेर रहेको छ। स्वास्थ्य समस्याहरू अथवा अवस्था सुदृढ रहने भएकाले उत्साह र उमङ्ग बढेर जानेछ। शरीरमा भएका सानोदेखि ठुलोसम्मका रोगहरू निर्मूल हुने प्रतिरोधात्मक क्षमताहरू पनि बढेर जानेछ भने प्रशासनिक तथा सरकारी कामहरूमा सहजै सम्पन्न हुनेछन् भने वैदेशिक रोजगार अथवा व्यापारहरूमा रहेकालाई पनि राम्रो मुनाफा र राम्रो लाभ प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। र साथसाथै सूर्यको अनुकूल प्रभावले असार महिनामा विशेष गरेर अर्थलाभ र भौतिक सुख प्राप्ति हुने पावन महिना अनि पावन योग पनि कालपुरुषको जुन पाँचौँ राशि रहेको छ सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर यहाँ अर्को राशि रहेको छ, जुन राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन कन्या राशिको संरचना टो पा पी पु ख अण ठ पे पो यी 9वटा अक्षरबाट संयुक्त अथवा नाम आएका व्यक्तिहरूको लागि भने कन्या राशि हुने गर्दछ। र कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आर्थिक र खर्चको सन्तुलन मिलाउन गाह्रो पर्नेछ भने यात्रामा सोचेभन्दा पनि बढी खर्च हुने योगहरू रहेको छ। तपाईँको लागि यो महिना भने खर्चालु महिनाको रूपमा रहेको छ। शैक्षिक क्षेत्र तथा खेलकुद कार्यहरूमा लागेकाहरूका लागि समय राम्रो देखिनेछ भने कार्यस्थलमा भने सहकर्मीहरूसँग प्रतिस्पर्धा पनि व्यक्तित्वको विशेष गरेर बढ्दै जानेछ। समग्र हिसाबले भन्ने हो भने जुन सिंह राशि कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने भाग्य लक्की नम्बर पनि विशेष गरेर यहाँ रहिरहेको छ अथवा लक्की नै विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। खुट्टा अथवा जोर्नीको दुखाइमा केही समस्याहरू दिन सक्दछ भने लामो यात्रा गर्दा विशेष गरेर सावधानी अपनाउनु उत्तम रहनेछ। र आर्थिक लेनदेन कार्यक्रमहरू गर्दा सम्झौता अवश्यमेव गर्नुहोला अथवा कुनै पनि सानो अथवा ठुलो रकमहरू व्यावसायिक हिसाबले यदि तपाईँले दिनुभयो भने त्यसमा कानुनी प्रक्रियाहरूलाई पुरा गरेर मात्रै दिने कामहरू अवश्यमेव गर्नुहोला, नत्र भने तपाईँको लागि विशेष गरेर नराम्रो अनि अशुभ रहने गर्दछ। अब रहेको छ तुला राशि। रारी रुरे रोता तितु ते यी 9वटा अक्षरबाट नाम उठ्ने व्यक्तिहरूको सदैव तुला राशि हुने गर्दछ। र तुला राशिले अब्जसिया राशि पनि विशेष गरेर भनिने गर्दछ भने आर्थिक अनि पैतृक सम्पत्तिहरूबाट विशेष गरेर शुभ लाभ प्राप्ति हुने र व्यापारमा सामान्य फाइदा पनि हुने र ठुलो लगानीका लागि समय पर्खिनु पनि उचित तपाईँको लागि विशेष गरेर रहन सक्दछ। केही धनसँग सम्बन्धित, केही कार्य व्यवसायसँग सम्बन्धित गरिएका कार्यहरूले केही ढिलासुस्ती हुन पनि अवश्यमेव रहन सक्दछ मित्र अनि महानुभावहरू, जसको कारणले गर्दा व्यक्तिहरूसँग भएको आत्मसम्बन्धहरू पनि अलिकति बिग्रिँदै जाने योगहरू पनि बन्न सक्दछ। मानसिक अशान्ति र अनिद्राको समस्याले विशेष गरेर सताउन सक्दछ भने रिसलाई नियन्त्रणमा राखी धैर्यताको साथ काम गर्नु भनेको सबैभन्दा उत्कृष्ट अनि सबैभन्दा लाभकारी विशेष गरेर सिद्ध हुनेछ जुन सिंह र कन्या तुला अनि वृश्चिक राशि तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको लागि। अब रहेको छ वृश्चिक राशि। तो ना नि नु ने नो यो नो यो या यु यी 9वटा अक्षरबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको भने वृश्चिक राशि हुने गर्दछ। र वृश्चिक राशि भने साझेदारीको काम अथवा व्यापार व्यवसायमा राम्रो मुनाफा अनि फाइदा हुनेछ भने रोजगारीको खोजीमा रहेकाहरूका लागि नयाँ अवसरहरू पाउने, दाम्पत्य जीवन प्रेम सम्बन्धहरू पनि विशेष गरेर थप प्रभाव अथवा प्रगाढ बन्ने राम्रो योगहरू पनि बनिरहेको छ। मौसमी जस्तो रुगाखोकी लाग्न सक्दछ र स्वास्थ्यको विशेष गरेर ख्याल गर्नु उत्तम पनि विशेष गरेर रहने गर्दछ र जीवनसाथीको सल्लाह लिएर मात्र नयाँ कामको थालनी गर्नु अत्यन्त शुभ, अत्यन्त मङ्गलकारी, अत्यन्त लाभकारी विशेष गरेर रहनेछ। अब रहेको छ धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सबैभन्दा पहिले संरचना ए यो भावी भूत फाडा भे अथवा आर्थिक विकासको हिसाबले सामाजिक संस्थाबाट पनि ऋण लिन वा लगानी उठाउन सो महिना सहज हुनेछ र साथसाथै आत्मविश्वास र पराक्रम वृद्धि हुनेछ भने नौकरी तथा प्रशासनिक क्षेत्रहरूमा केही चुनौती भए तापनि त्यसलाई सफलतापूर्वक पार भने अवश्यमेव लगाउन सक्नुहुन्छ। एकदम राम्रो योगहरू पनि बनिरहेको छ जुन धनु राशि अनि मित्र अनि महानुभावहरूका लागि। अब रहेको छ मकर राशि। मकर राशिमा पनि भे भो जाजी जुजे जोख खिखु खेखो गागी यी एउटा अक्षरहरू मिलेर भने के भएको छ त मकर राशि बनेको छ। र मकर राशिको आर्थिक क्षेत्र बौद्धिक कार्य तथा कन्सल्टेन्सी जस्ता सेवामूलक व्यवसाय अथवा व्यवसायबाट धन आर्जन गर्न सकिनेछ। अध्ययन अध्यापन रुचि बढ्नेछ भने विद्यार्थीहरूका लागि राम्रो नतिजा ल्याउन नसक्ने, सन्तानको तर्फबाट मैले भने केही पनि चिन्ता गरेर अगाडि बढ्नु पर्दैन भन्ने कुराहरू पनि विशेष गरेर मैले अगाडि बढाइसकेको छु। र अब रह्यो स्वास्थ्य समस्या। पेट तथा पाचन प्रक्रियाहरूमा गडबडी आउन सक्ने भएकाले बाहिरको खानालाई पनि विशेष बाहिरको खानाबाट पनि बच्नु अत्यन्त उत्तम मानिने गर्दछ। र आफ्नो गुरु अथवा मान्यजनहरूको आशीर्वाद लिई कामहरू सदैव शुभारम्भ गर्नुपर्दछ। त्यो कार्य तपाईँको जीवनहरूमा अवश्यमेव लाभ दिनेछ। अब रह्यो कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी नौवटा अक्षरबाट यदि तपाईँको पनि नाम उठेको हो भने तपाईँको कुम्भ राशि हुने गर्दछ। र कुम्भ राशि हुने जातक जातिकाहरूका लागि जन्ममा अथवा जुन जग्गा जमिन र सवारी साधन खरिद बिक्रीमाहरूमा विशेष गरेर धन लाभ योग्य हुने, ग्यारेजहरूसम्म जुन खोलिरहेका व्यक्तिहरू, सोरुमहरू खोलिरहेका व्यक्तिहरूका लागि पूर्णतया लाभ हुने महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। करियर क्षेत्रहरू घरेलु समस्या तथा पारिवारिक सम्बन्ध अथवा जुन विवादका कारण काम पूर्ण रुचिमा हुन नदिने गाह्रो हुनेछ भने त्यस जातक तथा हाकिमहरूसँग वैचारिक मतभेद पनि व्यक्तिहरूको विशेष गरेर हुन सक्दछ। छाती र स्वास्थ्य सम्बन्धी समस्या भएकाहरूका लागि विशेष गरेर यो लट्ठीहरूको उपायहरू पनि गर्नु अत्यन्त उत्तम पनि विशेष गरेर मानिँदै जानेछ। र अब रहेको छ अन्तिम रहेको छ मीन राशि। मीन राशिको जुन संरचना भएको छ दि दु थ झ या टे टो चा ची, यी 12वटा अक्षरले भने जुन के भन्दछ भन्दा छिटो आर्थिक लाभ हुन्छ, कार्य सफलता हुने गर्दछ, स्वास्थ्यमा लाभ हुने गर्दछ र साथसाथै नयाँ कामको प्रस्ताव आएको खण्डमा बिना सङ्केत अगाडि बढ्नु हुँदैन। जस्तै बिहे नगरेका व्यक्तिहरूलाई बिहेको अफर आयो भने म बिहे गर्दछु, आजको लगनलाई छोडिदिन्छु भन्ने कुराहरू कहिले पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर विशेष पावन प्रस्तुतिबाट म बिदा।